Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले यस भिडियोमा लिएर आएको छु दोस्रो पत्रको एकदमै महत्त्वपूर्ण विषय अभिलेख व्यवस्थापन। यो विषय नेपाल टेलिकम कर्मचारी सञ्चय कोष, ब्याङ्किङ तथा अन्य विभिन्न सहायक तथा प्रमुख सहायक तहको लोकसेवा परीक्षामा बारम्बार सोधिने टपिक हो। यस भिडियोमा अभिलेख व्यवस्थापनको अर्थ, अभिलेख व्यवस्थापनको कार्य प्रक्रिया र यसका विधिहरू, तरिकाहरू पढ्नेछौँ, जुन तपाईको दोस्रो पत्रको तयारीको लागि अत्यन्तै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। यदि तपाई पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अब सुरु गरौँ आजको टपिकबाट, अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापनको परिचय जान्नुभन्दा पहिला अभिलेख भनेको के हो भनेर जान्न आवश्यक छ। त्यसैले अभिलेख रेकर्ड भन्नाले कुनै पनि संस्था, कार्यालय वा व्यक्तिले कुनै कार्य, निर्णय वा प्रक्रिया सम्पन्न गर्दा तयार भएको कागजात, फारम, पत्राचार, इमेल, रिपोर्ट, लेखा विवरण, सम्झौता, फाइल वा डिजिटल डाटालाई जनाइन्छ। संक्षेपमा भन्ने हो भने अभिलेख भनेको प्रमाण, सन्दर्भ र निर्णयमा उपयोगी हुने संस्थागत रूपमा सङ्कलन गरिएको सूचना वा दस्तावेज हो, जुन विभिन्न माध्यमका हुन सक्छन्। त्यो कागजी पनि हुन सक्छ र डिजिटल पनि हुन सक्छ। यी अभिलेखहरू भविष्यमा सन्दर्भ, प्रमाण, निर्णय, सेवा प्रवाह वा अनुसन्धानका लागि प्रयोग गर्न सकिने महत्त्वपूर्ण दस्तावेजहरू हुन्। अब रहेको छ अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट भनेको संस्थामा तयार हुने वा प्राप्त हुने सबै प्रकारका अभिलेखहरूको सङ्ग्रह, वर्गीकरण, भण्डारण, सुरक्षा, प्रयोग, संरक्षण र अन्त्यमा नष्ट गर्ने प्रक्रियालाई जनाउँछ। सरल भाषामा भन्नुपर्दा अभिलेख व्यवस्थापन भनेको कागजातलाई सुरुदेखि अन्तिमसम्म व्यवस्थित रूपले हेरचाह गर्ने प्रक्रिया हो। अभिलेख व्यवस्थापन भन्नाले कार्यालय वा संस्थामा तयार हुने सबै प्रकारका सूचना, कागजात, फाइल, प्रतिवेदन, पत्राचार आदिलाई सङ्कलन, वर्गीकरण, संरक्षण, प्रयोग र नष्ट गर्ने प्रक्रियालाई जनाउँछ। यसले कार्यालयको कामलाई द्रुत, व्यवस्थित र प्रमाणित बनाउन सघाउँछ। अभिलेख व्यवस्थापन कुनै पनि कार्यालय वा संस्थाले आफ्नो इतिहास, निर्णय र कागजातहरूलाई सुरक्षित, व्यवस्थित र उपयोगी तरिकाले राख्ने र प्रयोग गर्ने कला र प्रविधि हो। यो व्यवस्थापन कार्यालयको दक्षता, पारदर्शिता, जवाफदेहिता र दीर्घकालीन स्थायित्वको लागि अत्यन्तै आवश्यक हुन्छ। अब प्रश्न नम्बर 2 मा रहेको छ अभिलेख व्यवस्थापनको कार्य तथा प्रक्रियाहरू। कार्यालयसँग सम्बन्धित अभिलेखहरूलाई व्यवस्थित गर्दा सूचना सङ्कलन, वर्गीकरण र विश्लेषण, भण्डारण तथा अन्तमा नष्ट गर्ने कार्यहरू चरणबद्ध रूपमा सम्पन्न गरिन्छ। सुरुमा चाहिँ सूचनाको सङ्कलन गर्ने, त्यसपछि वर्गीकरण र विश्लेषण गर्ने, अनि सूचनाको भण्डारण गर्ने र अन्त्यमा सूचनाको नष्ट गर्ने। यो चाहिँ व्यवस्थापनको कार्य वा प्रक्रिया हो, अभिलेख व्यवस्थापनको कार्य वा प्रक्रिया। यसमा सुरुमा हामीले सूचनाको सङ्कलन वा सिर्जना गर्नुपर्छ। कार्यालयसँग सम्बन्धित आवश्यक सूचना तथा कागजातहरूलाई आन्तरिक रूपमा सिर्जना गर्ने वा बाह्य स्रोतबाट सङ्कलन गरिन्छ। यो सूचनाहरू लक्ष्य र कार्य प्रकृतिमा आधारित हुन्छन्। 2 मा रहेको छ सूचनाको वर्गीकरण र विश्लेषण। सङ्कलित वा सिर्जित अभिलेखहरूलाई विषय, प्रयोजन र प्रयोगका आधारमा वर्गीकरण गरिन्छ र तिनीहरूको उपयोगिता विश्लेषण गरिन्छ। कतिपय अनावश्यक सूचना यही प्रक्रियामा आफै हराएर जाने पनि गर्दछ। र 3 मा रहेको छ सूचनाको भण्डारण। अभिलेख व्यवस्थापनको प्रक्रिया अन्तर्गत सूचनाहरूको वर्गीकरण र विश्लेषण गरिसकेपछि उक्त वर्गीकृत अभिलेखहरूलाई फाइलिङ, अभिलेखालय, सङ्ग्रहालय, माइक्रोफिल्म, कम्प्युटर वा एमआइएस प्रणालीमा सुरक्षित रूपमा राखिन्छ ताकि आवश्यक पर्दा सजिलै उपयोग गर्न सकियोस्। र 4 मा रहेको छ सूचना नष्ट गर्ने, समाप्त गर्ने वा धुल्याउने। प्रयोगमा नआउने वा अवशेष भइसकेका अभिलेखहरूलाई नीति तथा विधि अनुसार विधिपूर्वक नष्ट गरिन्छ। यसपछि पुनः नयाँ अभिलेख सङ्कलनको चक्र फेरि सुरु हुन्छ।
यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, अभिलेख व्यवस्थापनका विधिहरू अथवा तरिकाहरू के के हुन्? र अभिलेख व्यवस्थापनका विधि तथा तरिकाहरू निम्नानुसार रहेका छन्। 1. फाइलिङ। कागजात वा दस्तावेजहरूलाई विषय, मिति वा प्राथमिकताको आधारमा फोल्डर र फाइलमा राखिने प्रक्रिया नै फाइलिङ हो। यो सबैभन्दा सामान्य र परम्परागत विधि हो। 2 मा रहेको छ प्रतिवेदन तथा रजिस्टर। नियमित रूपमा तयार गरिने विवरण र अभिलेखहरूलाई रजिस्टरमा लेखेर राख्ने माध्यम नै प्रतिवेदन तथा रजिस्टर हो, जसले अभिलेखको लेखाजोखामा सहज बनाउँछ। अर्को रहेको छ माइक्रोफिल्म। महत्त्वपूर्ण कागजातहरूलाई माइक्रो स्केलमा फिल्ममा रूपान्तरण गरी सुरक्षित राख्ने प्रविधि नै माइक्रोफिल्म हो, जुन स्थानको बचतका लागि उपयोगी हुन्छ। र 4 मा रहेको छ सङ्ग्रहालय तथा अभिलेखालय। ऐतिहासिक वा महत्त्वपूर्ण अभिलेखहरूलाई दीर्घकालीन सुरक्षणको लागि सङ्ग्रहालय वा अभिलेखालयमा सुरक्षित गरी राखिन्छ। 5 मा रहेको छ वेब पेज। अभिलेखहरूलाई डिजिटल रूपमा वेब पेज मार्फत सार्वजनिक वा आन्तरिक पहुँचका लागि राख्ने विधि नै वेब पेज हो, जसले सजिलो पहुँच प्रदान गर्छ। र अन्तिममा रहेको छ कम्प्युटर। अभिलेखहरूलाई डिजिटल रूपमा कम्प्युटरमा सङ्ग्रह, व्यवस्थापन तथा खोजी गर्न मिल्ने आधुनिक र सुरक्षित प्रविधि अथवा विधि नै कम्प्युटर हो। आजलाई यति नै। अभिलेख व्यवस्थापन सम्बन्धी मुख्य जानकारी र सम्भावित प्रश्नहरू तपाईलाई उपयोगी लाग्यो होला भन्ने म आशा गर्छु। यस्ता थप उपयोगी भिडियोहरू चाँडै लिएर आउनेछु लोकसेवा तयारीको लागि। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् ताकि तपाईले कुनै पनि तयारी सामग्री छुट्याउन नपरोस्। धन्यवाद। शुभकामना तपाईको लोकसेवा यात्रामा लोकसेवा एक्जाम प्रेपसँगै। Bye bye.